कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका अध्यक्ष तथा मैले भनौँ, मैले त बाबुराम बा भन्छु, अब यहाँ धेरै अध्यक्षज्यू यस्तो उस्तो भन्दा पनि बाबुराम बा, आदरणीय मुख्यमन्त्री, हाम्रा जनप्रतिनिधिज्यू, आदरणीय पूर्व जनप्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, सबै हाम्रा मैले देखिरहेको छु मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरू सबैलाई मैले एक एक रजत महोत्सव तपाईँहरूलाई सबैलाई देखाउनु छ, बाजा बजाउनु छ, गीत गाउनु छ, प्रमाणपत्र बाँड्नु छ, सबैलाई सम्मान गर्नु छ, यति गऱ्यौँ भन्नु छ, भरेबाट गाउँमा गफ गर्नु छ, यति काम बाँकी छ अझै। यसको लागि अब तपाईँहरूले धेरै चाहनु भएको छ समय। मुख्यमन्त्रीज्यू मैले सुनेअनुसार दाङ जान्छु भन्दै हुनुहुन्छ, मैले धेरै समय लिनु आवश्यक छैन भन्ने मलाई लाग्छ। म त यो ऐ भनिसक्नुभयो, म त यो विद्यालयको तपाईँलाई अचम्म लाग्ला पहिलो विद्यार्थी हुँ, पहिलो विद्यार्थी। तपाईँलाई एउटा कुरा सुनाइदिउँ मैले, मलाई अझ अहिले मैले सम्झिरहेको छु। यहाँ एउटा चाहिँ चौर जस्तो थियो, त्यो चौरमा हामी 7जना थियौँ। 7जनामा एकजना चाहिँ मलाई सम्झना छ, दुई तिनजना नाम मैले सम्झन्छु, अरू धेरै सम्झन्न। हाम्रो खुमबहादुर कुँवर अहिले भर्खरै शुभकामना पठाउनु भएको छ, बाह्रै छ, उहाँलाई सम्झन्छु, हुमबहादुर बस्नेतलाई सम्झन्छु, म थिएँ, चमला हुनुहुन्थ्यो। यस्तै हामी 7जना जति पहिलो विद्यार्थी थियौँ। हामी एउटा बर्को ओढेर, जाडोमा एउटा बर्को ओढेर हामीले चाहिँ सबैले चाहिँ त्यहीँ घोक्दै बस्दै गर्ने गर्थ्यौँ। त्यो मलाई अहिले सम्झना भएको छ। त्यति घोक्दै बस्दै सरले पढाउनु भयो, कसरी पढाउनु भयो, के पढाउनु भयो, साधन स्रोत अहिले त यति धेरै भइरहेछ, त्यति बेला त वास्तवमा केही थिएन। एउटा कुर्ची यहाँ चाहिँ प्रेम सरलाई आएको मलाई सम्झना छ, प्रेम सरले आफ्नो कुर्ची आफै लिएर आउनुभयो, यहाँ आउनुभयो। आज त नयाँ सर आउने अरे भनेपछि हामी सर कस्तो हुने रहेछ यहाँ भाइ बहिनीहरूले देखिरहेछौँ नि, यही नानीहरूले देखिरहेछन् नि अहिले, त्यो देखे जस्तै हामीले पनि आज नयाँ सर आउने अरे भनेर हामीले तलबाट सर आउनुहुन्छ भन्ने हो। सरले चाहिँ टक्क आफ्नो कुर्ची आफै बोक्नुभयो, ट्याक्क लिएर आएर यहाँ ट्याक्क बस्नुभयो। हेर अग्लो अग्लो सर आउनुभएछ भन्ने हामी सरले पढाउनुहुन्छ भने मलाई त्यो सम्झना छ। त्यस कारण चाहिँ मलाई त्यो पुरानो कुराले मलाई याद दिलाइराखेको छ। म अत्यन्तै खुसी छु, आभारी छु सरहरूले। वास्तवमा यहाँ धेरै सरहरूको मैले नाम लिनुपर्छ। म अहिले जहाँ छु नि, जहाँ छु तपाईँले धेरैले बुझ्नु भएको पनि छैन होला। यो कसैले रजिस्ट्रार भन्छन्, कसैले कुल सचिव भन्छन्, यो के भनेको, कस्तो मान्छे हो। अब म गैराको हुँ, खडानन्दको छोरा हुँ। अब तपाईँहरूले बुझ्दा यति हुन्छ, धेरै बुझिरहनु पर्ने पनि छैन। अब म त यहाँ अचम्मै के लाग्यो भने यहाँ त छोरा पुस्ता कोही पनि देख्दिनँ। कि त 20भन्दा तलकै छ, 15भन्दा तलको छ, या त 60 कटेकै छ। बिचको त हरायो सबै, 40को लगभग 40 वर्षको सेरोफेरोको यहाँ कोही देखिँदैन। एक दुईजना भाइहरूलाई देख्छु। यो चाहिँ गाउँमा यस्तो सुनसान भएछ। तैपनि अब यस्तो खडेरीका बेला पनि यत्रो समारोह गर्नुभएकोमा म विद्यालय परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। यति दुःख थियो, मलाई याद छ, मैले पुरानो कुरा भन्न चाहन्छु। मलाई याद छ 3 कक्षाको जाँच दिन निम्ति हामी सूर्यथुम जान्थ्यौँ। बिहानै आमाले पकाएर हिँड्न सक्छ कि सक्दैन भनेर सूर्यथुम पुग्न पर्ने हुन्थ्यो। त्यति बेला सूर्यथुममा कसित पठाउने त भन्दा टोमनारायण सरसित पठाउने भन्दा टोमनारायण सरसित जान्थ्यौँ। लेख्दा के लेखियो कसो लेखियो थाहा छैन, टोमनारायण सरले मेरो बेसरी कान बटाएर दिनुभयो। मैले अन्टरसन्टर लेखेँ होला, त्यति बेला 3 कक्षै बोर्ड थियो। त्यो कान ननिमठेको भए, मलाई त्यो चेतना नदिएको भए वास्तवमा म अहिले यो पोजिसनमा पुग्ने थिइनँ। म यसको निम्ति यो विद्यालय परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा मलाई 1 मिनट पनि फुर्सद थिएन। फुर्सद हुन त मुख्यमन्त्रीभन्दा बढी भइस् भन्नु होला, त्यस्तो होइन। कामको सिलसिलाले धेरै कार्यक्रम प्याक भएको हुनाले यो बिचमा मैले एक दिन मात्रै टाइम निकाल्न सकिन्छ भने आज शनिबार भएको कारणले मात्रै म आउन सकेको, त्यति व्यस्त हिसाबले थिएँ। तर मलाई के लाग्यो भने यो विद्यालयमा जानै पर्छ, अरू कार्यक्रम छोडेर पनि यहाँ जानुपर्छ भन्ने लागेर म यहाँ आएको हुँ। मैले यहाँ अरू धेरै केही भन्नु चाहिँ छैन। तपाईँहरूलाई धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु। म यति मात्रै भन्न चाहन्छु, यहाँ हाम्रो मुख्यमन्त्रीज्यू हुनुहुन्छ, मुख्यमन्त्रीज्यूलाई धेरै कुरा भन्न पर्दैन, सङ्केत इसारा काफी छ। यहाँ के भन्नुपर्छ उहाँले मनमा नै भन्नुभएको छ, त्यो भन्दै हुनुहुन्छ। त्यो भवन पनि मैले बनाएँ, पहिलाको सांसदले हुँदाखेरि बनाएँ, अहिले यो बनाएँ, यो बनाएँ, यो सबै दिएको दिन्छु, यो ओडाले त कति दबाब दिएको छ भनेर भनिरहनु भएको छ।
वास्तवमा हामी एकदमै उहाँलाई प्रेसर दिइराखेका छौँ। अहिले पनि शून्य 3-4वटा परियोजनाहरू उहाँले चाहिँ यहाँ चाहिँ बजेट छुट्याउनु भएको रहेछ, यसको निम्ति धन्यवाद दिन चाहन्छु। तर यसलाई विशेष रूपमा हेर्नै पर्छ। मलाई थाहा छ हामी वास्तवमा यो क्षेत्र भनेको अर्घाखाँचीबाट पनि एकदमै लास्टमा, गुल्मीबाट पनि हामी नछोइने, अर्घाखाँचीबाट पनि नछोइने, यो भएको हुनाले हामी एकदमै कर्नरमा छौँ। कर्नरमा भएको हुनाले यसलाई विशेष अवस्थामा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। मुख्यमन्त्रीज्यूले वास्तवमा यसका निम्ति गर्नुभएको छ, नगरेको चाहिँ होइन। अब सम्पूर्ण राज्यको निकायका हिसाबले यतातिर अलिकति सफ्ट कर्नर राख्नै पर्छ भन्ने लाग्छ मलाई, र अलिकति बजेटमा हेरिदिनुहोस्, म यो आग्रह गर्न चाहन्छु। मलाई थाहा छ यहाँ अब कति दिनसम्म सल्लाह बेचेर, बारी बेचेर, खरबारी बेचेर, विकास गरेर, यस्तो गरेर विद्यालय चलाउने अब यो सम्भव छैन। अब हामीहरू संविधानमा हामीले के व्यवस्था गरेका छौँ भन्दा स्कुल लेभलसम्मको शिक्षा अनिवार्य र निःशुल्क भनेका छौँ। तर अब यसमा पब्लिकले धेरै हात लाउनु पर्ने अवस्था सिर्जना गरिनुहुन्न। राज्यले सम्पूर्ण रूपमा जिम्मेवारी लिनुपर्छ। सम्पूर्ण रूपमा जिम्मेवारी लिनुपर्छ भनेको के हो भने अब पब्लिकलाई सल्लाह बेचाएर, घाँस बेचाएर, दाउरा बेचाएर, पात बेचाएर दुःख दिएर गर्ने दिन गए, अब त्यो कसैले गर्दैन। त्यो दिन दुःख दिने मान्छे पनि रहेनछ यहाँ त। अब 40 को छैन, 60 भन्दा माथिकाले बरु यो दुःख त पाइयो भने हामी त छोडेर जान्छ भन्छन्, यहाँ त तराईतिर झर्छन्, सिद्धिन्छ। त्यसकारण चाहिँ हामीले कमसेकम यसलाई सुरक्षित गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। अब शिक्षाबाट यहाँ कुरा पनि उठ्यो, मान्छेहरू चाहिँ बाहिर जान थाले, धेरै मान्छेहरू विदेश गए आदि इत्यादि भन्ने कुरा उठिरहेको छ। हामीले के बुझेका छौँ भने वास्तवमा त्यो विद्यार्थीहरूलाई जस्तो रोजगारको निम्ति धेरै नेपाली विद्यार्थीहरू, धेरै युवाहरू विदेश गए भन्ने कुरा रोक्नको निम्ति एउटै मात्रै उपाय भनेको शिक्षा क्षेत्रमा आमूल परिवर्तन र सुधार हो। अहिले शिक्षा क्षेत्र वास्तवमा दुई तरिकाले चलेको छ। एउटा चलेको भनेको के हो भने हामीले रटाउने घोकाउने, रटाउने घोकाउने शिक्षा हामीले पढायौँ, सरहरूले पढाउनु भयो, मलाई पनि रटाउनु भयो, घोकाउनु भयो। अब हामी रटन्ते घोकन्ते त्यो शिक्षाबाट हामी पार पाउने बेला भइसकेको छ। अब हामी सिकाउने शिक्षामा जानुपर्छ। सिकाउने भनेको के हो भने अब टिचिङका जमाना गए, अब लर्निङको जमानामा आयौँ। मैले भन्न खोजेको यहाँ शिक्षा अधिकारीज्यूहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि यो कुरा बुझ्नुहुन्छ। हामीले जबसम्म सिप सिकाउँदैनौँ, जबसम्म सिप सिकाउँदैनौँ, जबसम्म हामीले त्यो सिपबाट सिपयुक्त जनशक्ति उत्पादन गर्दैनौँ, त्यसले दुःख यस्तै गरी पाउँछ, खाडीमा जानुपर्छ, अन्त जानुपर्छ। त्यसकारण सिपयुक्त जनशक्ति उत्पादनका निम्ति हामीले सिकाउने शिक्षालाई प्रायोरिटी दिनुपर्छ। त्यसका लागि भौतिक पूर्वाधारहरू त्यही अनुसार हुनुपर्छ, हाम्रो जनशक्ति पनि त्यही अनुसार हुनुपर्छ। मैले सुने कतिपय यहाँ चाहिँ त्यस्ता जनशक्तिहरू यहाँ आएका छ, आउनुभएको छ, सरहरूले दुःख पनि गर्नुभएको छ। यो दूर दराजमा अहिले कोही पनि आउन चाहँदैन। तपाईँहरूलाई एउटा कुरा भनौँ, शिक्षकको हैसियतले भन्दा मैले पनि दर्जनौँ शिक्षकहरूलाई काममा लगाउने गर्छु। कोही पनि असुविधायुक्त शिक्षा ठाउँमा जान चाहँदैन, उनीहरूले जाँदैनन्। तसर्थ सुविधायुक्त जान चाहने भएको हुनाले यहाँ विशेष सुविधाका साथ शिक्षकहरूलाई राख्नुपर्छ। त्यो राख्ने भनेको के हो भने हाम्रा बालबालिकाहरूको भविष्य बनाउनको निम्ति हो। यसतर्फ हामीले विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यसमा राज्यको तहबाट, प्रदेशको तहबाट र पालिकाको तहबाट पक्कै पनि यहाँकोहरूको ध्यान जानेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। तपाईँहरूलाई मैले एउटा कुरा सुनाउँ। लुम्बिनी बौद्ध विश्वविद्यालय नाम आएको छ, तपाईँले पटक पटक सुन्नुभयो, विश्वविद्यालय के हो के हो भनेर भन्नुहोला। विश्वविद्यालय पनि तपाईँहरूभन्दा त्यस्तो पृथक चिज होइन। विश्वविद्यालय भनेको नेपालमा अहिले 13वटा विश्वविद्यालयहरू छन्, 5वटा प्रतिष्ठानहरू छन्। ती नेपाल सरकारको ऐनद्वारा गठित विश्वविद्यालयहरू हुन्। ती विश्वविद्यालयहरूमा विभिन्न पदाधिकारीको व्यवस्था गरिएको हुन्छ। त्यही पदाधिकारीको व्यवस्था गरे अनुरूप म पनि एउटा नियुक्ति भएर आएको, म हुन त म एउटा विश्वविद्यालयको स्थायी प्रोफेसरको रूपमा कार्यरत छु अहिले पनि। म त्यसैको हिसाबले मैले अहिले रजिस्ट्रारको पदमा तेस्रो पटक म चाहिँ नियुक्ति भएर अहिले चाहिँ मैले काम गरिरहेको छु। तपाईँहरूलाई भनौँ हाम्रो कति अभाव छ। मैले भनिसकेँ यहाँ विदेश जान चाहन्छन् भनेर हाम्रो विश्वविद्यालयले एउटा पोलिसी लिएर आएको छ। मैले अभिभावकज्यूहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई पछिका लागि पनि 5 वर्ष 10 वर्षका लागि पनि त 5 वर्ष पछाडि पनि एउटा सम्झना होस् भनेर म एउटा कुरा राख्न चाहन्छु। हामीले अहिले 3+1 को नीति लिएका छौँ। 3+1 भनेको के हो भने 3 वर्ष नेपालमा पढाउने, 1 वर्ष विदेशमा पढाउने। तपाईँहरूले चाहनुहुन्छ, अहिले भन्नुहुन्छ भने ब्याचलरमा हामी त्यो गर्न तयार छौँ। अहिले भर्खरै हाम्रा विश्वविद्यालयबाट उत्पादित जनशक्ति हामीले चाहिँ 3 वर्ष नेपालमा पढायौँ, 1 वर्ष विदेश पढाएर यहाँ फर्काएका छौँ। उहाँहरू आउनुभएको छ, विद्यार्थीहरू आएका छन्। उनीहरूले जे भए पनि क्रस कल्चरको बुझेका छन्, उनीहरूले धेरै कुरा सिकिसकेका छन्। हामीले र विद्यार्थीहरू त्यही पनि विश्वविद्यालयहरूमा विद्यार्थी छैन। त्यो विश्वविद्यालयमा विद्यार्थी नहुनु भनेको के हो भने भुराहरू उत्पादनै भएका छैनन्। भुराहरू उत्पादन गर्ने भनेको कहाँ हो? त्यो भनेको हाम्रा यिनै माध्यमिक विद्यालयहरू हुन्। ती माध्यमिक विद्यालयहरूलाई जबसम्म हामीले एउटा उत्कृष्ट बनाउने हिसाबले गइँदैन तबसम्म विश्वविद्यालयहरू पनि खाली हुन्छन्। ती विश्वविद्यालयहरू खाली नहुन् भन्नको निम्ति र उच्च शिक्षा नेपालमा गुणस्तर होस् भन्नको निम्ति हामीले सुरुबाटै चाहिँ व्यवस्थित हिसाबले जानुपर्छ। शिक्षाका सन्दर्भमा धेरै तालिम सेमिनार गोष्ठीहरू भएकै छन्, यसमा दोहोऱ्याइरहनु पर्दैन। मलाई लाग्छ मैले भनिसकेँ। अब यहाँ अलिकति सुविधायुक्त हिसाबले वातावरण निर्माण गरौँ, शैक्षिक क्षेत्रमा अलिकति परिवर्तन हुने हिसाबले गरौँ। वास्तवमा यो माध्यमिक विद्यालयले मैले सुने केही सरहरू, हाम्रो सरहरूले भन्नुभएको छ र पटक पटक चाहिँ यो विद्यालय उत्कृष्ट भएको छ, विभिन्न रिजल्टहरूमा उत्कृष्टता हासिल गरेको छ। त्यसको निम्ति सरहरूलाई म विशेष रूपमा बधाई दिन चाहन्छु। तपाईँहरूले अहिले यहाँबाट उत्कृष्टता प्रदान गर्ने भनेको के हो? युनिभर्सिटीहरूमा उत्कृष्टता प्रदान गर्ने हो। युनिभर्सिटीमा उत्कृष्ट जनशक्ति उत्पादन गर्नु भनेको के हो भने राज्यले चाहेको जनशक्ति उत्पादन गर्नु हो। राज्यले चाहेको जनशक्ति जबसम्म हामीले उत्पादन गर्न सक्दैनौँ देश विकास र समृद्धि हुन सक्दैन। देशको विकास र समृद्धिका लागि हामीले तलैबाट काम गर्नुपर्छ। त्यसको रिजल्ट भनेको आज आउने होइन, यो त एउटा सानो नर्सरी मात्रै हुनसक्छ। यो नर्सरीमा अहिले भर्खरै यस्तो हुन्छ भन्ने कुरा हुन सक्दैन, भोलि रिजल्ट आउन सक्दैन। यसको रिजल्ट आउन पचासौँ वर्ष लाग्छ। आज मलाई जहाँ देख्नुहुन्छ, जुन ठाउँमा देख्नुहुन्छ, म यहाँ चाहिँ पहिलो विद्यार्थी थिएँ, त्यति बेलाको कुरा आज बल्ल तपाईँहरूले सुन्दै हुनुहुन्छ भनेपछि शिक्षाको रिजल्ट आउनको निम्ति 50 वर्ष लाग्दो रहेछ। हो, मैले त्यही भएर लगानी यो क्षेत्रमा अदृश्य हुन्छ, त्यस कारण लगानी गर्नको निम्ति हामी तयार हुनुपर्छ, राज्य तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। किनकि शिक्षा क्षेत्रमा हामी धेरै उपेक्षित छ। हामीले बाटो बनायौँ भने भोट बढ्छन्, हामीले केही बनाइदियौँ भने, निर्माणका काम गऱ्यौँ भने भोट बढ्छन्। हामीलाई पार्टीका प्रतिनिधिहरूले मैले यो गरेँ त्यो गरेँ भनेर उनीहरूले जस लिन पाउँछन् र भोलि बिहान भोटको राजनीति गर्न पाउँछन्। तर शिक्षा क्षेत्रमा लगानी गर्यो भने तत्काल केही आउँदैन, विद्यार्थीका भुराहरू उत्पादन गर्ने ठाउँमा मात्रै गएको हुन्छ। त्यसकारण चाहिँ त्यो नदेखिने हुनाले त्यसमा राज्यको लगानी एकदम कम छ। नेपालको सन्दर्भमा र विश्वको सन्दर्भमा भन्नुहुन्छ भने नेपालको अहिले पनि अहिले वार्षिक बजेटको जम्मा जम्मै 13% मात्रै शिक्षा क्षेत्रमा खर्च भएको छ। त्यसमा पनि उच्च शिक्षामा अत्यन्तै न्यून खर्च भएको छ। त्यसमा पनि प्राविधिकमा जम्मा जम्मै 3% मात्रै खर्च हुने गर्छ टोटल वार्षिक बजेटको, देशको वार्षिक बजेटको। अब हामीले त्यसलाई चाहिँ उल्टाएर प्रदेशका मान्यज्यूहरूलाई पनि म भन्न चाहन्छु, अब हामीले शिक्षा क्षेत्रमा लगानी बढाउनुपर्छ। निर्माण गर्नु हुँदैन यस्तो कुरा होइन, निर्माण सँगसँगै गर्नुपर्छ, तर जनशक्ति उत्पादन गर्ने त्यो जनशक्ति निर्माण गर्ने काममा सबैभन्दा ध्यान जानुपर्छ, सबैभन्दा धेरै बजेट यहाँ ल्याउनुपर्छ, त्यसप्रति लाग्नुहुनेछ, तपाईँहरूको ध्यान यसप्रति केन्द्रित हुनेछ। फेरि पनि म विद्यालयका परिवारलाई सधैँ विश्वविद्यालय भनेर भाषण गरेको बानी भएको हुनाले विश्वविद्यालय भन्न आउँछ, विद्यालय परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज एउटा मुख्यमन्त्रीले यति माया गरेर 4-4 घन्टा मञ्चमा कोही पनि बस्दैन। मैले धेरै धेरै चाहिँ सङ्गत गरेको छु, कोही पनि 4 घन्टा लिएर राज्यको प्रमुख निकाय मुख्यमन्त्री जस्तो निकायको व्यक्तित्व बस्ने कुरा हुँदैन। आज यति धेरै माया गरेर यहाँ बसिदिनु भयो, उहाँले घडी हेरिरहनु भएको छ, तैँले पनि छोटा न भन्दा भन्दै भनिरहनु भएको छ मनोमन, त्यो कुरो मैले बुझेको छु, मैले धेरै भन्नु छैन। तपाईँ यति माया गर्नुहोस्, फेरि पनि यस्तै हुन योभन्दा विद्यालयले अझ विकास गर्न पाओस्। तपाईँहरूले यो कार्यकालमा मैले यति छुट्याओस् भन्नुभयो, यो कुरा होइन। तपाईँ आगामी दिनमा प्रतिनिधि सभाको फेरि सदस्य बनेर केन्द्रीय मन्त्री बनेर यहाँ आउनुहुन्छ त्यो हामीलाई थाहा छ। त्यति बेला पनि तपाईँले यसप्रति उत्तम दृष्टिकोण राख्नुपर्छ र एकदम चाहिँ यसलाई चाहिँ अलिकति प्रायोरिटीमा राख्ने योजनाका साथ तपाईँ प्रस्तुत हुने नै छ र त्यस तपाईँको सहयोग साथ चाहिँ यो विद्यालयलाई जरुरी छ। मैले यति कुरा राख्दै यहाँ यो विद्यालयको प्रगतिको निम्ति आफ्नो अमूल्य समय खर्च हुने आदरणीय शिक्षक गुरुजीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै अभिभावकजीहरू जसले सल्लाह खेत खर्यान बेचेर विद्यालय जोगाउनु भयो, उहाँहरूलाई पनि विशेष नमन गर्न चाहन्छु, जसले हामी जस्ता मान्छेहरूलाई, म जस्तो व्यक्तिलाई उत्पादन गर्नको निम्ति लगानी गरेको छ। यसको निम्ति फेरि पनि यहाँहरूलाई बधाई।